नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म अनिल सुनाम। नियमित मन्त्री परिषदको बैठक जारी छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बैठक बसेको हो। मन्त्री परिषद बैठकमा बुधबार सरकार जेनजी समूहबीच सम्झौताको विषय लगायतका विषयमा छलफल भइरहेको बताइएको छ। छलफलपछि मन्त्री परिषद सम्झौतामा अनुमोदन गर्नेछ। बुधबारको सम्झौता अनुसार सरकारले भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनलाई जनआन्दोलनको मान्यता दिएको छ। नभए युवाहरूको असंगठित आन्दोलनले तत्कालीन राजनैतिक दलहरूको सत्ता पलट गरेको थियो। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको लागि डडेलधुराबाट काङ्ग्रेस सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा उम्मेद्वार बन्ने भएका छन्। नेपाली काङ्ग्रेस डडेलधुराको बिहिबार बसेको बैठकले उनको नाम एकल रूपमा सिफारिस गर्ने निर्णय गरेको हो। डडेलधुरा काङ्ग्रेसका नेताहरूसँग यसअघि नै देउवाले अन्तिम पटक प्रतिनिधि सभा निर्वाचन लड्ने बताइसकेका थिए। देउवा डडेलधुराबाट आठौं पटक संघीय निर्वाचन लड्ने तयारीमा रहेका हुन्। यसअघि उनी 2048 साल, 2051 साल, 2056 साल, 2064 साल, 2074 साल र 2070 साल र 2079 सालमा भएको निर्वाचनमा डडेलधुराबाट विजय भएका थिए। 2048 सालदेखि हालसम्म अपराजित रहेका देउवा मात्रै एक नेता हुन्। राष्ट्रिय सभाका लागि भीमबहादुर साउद र रघुवर भट्टको नाम सिफारिस गरिएको छ। नेपाली काङ्ग्रेसले क्रियाशील सदस्यता केन्द्रीय छानबिन समिति गठन गरेको छ। काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले समितिको संयोजक र सदस्यहरू मनोनित गरेका हुन्। पार्टीका मुख्य सचिव कृष्णप्रसाद पौडेलद्वारा जारी विज्ञप्ति अनुसार समितिको संयोजकमा पार्टीका सहमहामन्त्री महेन्द्र यादव मनोनित भएका छन्। त्यस्तै समितिका सदस्यहरूमा केन्द्रीय सदस्यहरू शिवप्रसाद हुमागाई, प्राध्यापक डाक्टर गोविन्दराज पोखरेल, अजय बाबु शिवाकोटी र शान्ति प्रिया बेक रहेका छन्। मङ्सिर 15 गते सम्पन्न केन्द्रीय कार्य समितिको बैठकले 15औं महाधिवेशनको कार्यतालिका अनुसार क्रियाशील सदस्यता छानबिन समिति गठन गर्ने निर्णय गरेको थियो। सोही निर्णय र पार्टीको विधान 2017 संशोधन सहितको धारा 25 बमोजिम कार्यवाहक सभापति खड्काले उनीहरूलाई मनोनयन गरेका हुन्। नवगठित समितिलाई सदस्यता व्यवस्थापन केन्द्रीय समितिबाट सहमति भई आएको क्रियाशील सदस्यता नयाँ र नवीकरणको सूची र प्रतिवेदन अध्ययन गर्ने मुख्य जिम्मेवारी दिएको छ। समितिले सदस्यता सम्बन्धी परेका उजुरीहरूमाथि छानबिन गरी तोकिएको समय सीमाभित्र 15औं महाधिवेशन प्रयोजनका लागि क्रियाशील सदस्यहरूको अन्तिम सूची तयार पार्नुपर्नेछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुशीला कार्की नेतृत्वको सरकारका क्रियाकलाप पूर्णतः गैर कानूनी र असंवैधानिक रहेको आरोप लगाएका छन्। बिहिबार राजधानी काठमाडौँमा सम्पादकहरूसँगको संवादमा बोल्दै उनले जेनजी आन्दोलनको अनुसन्धानका लागि गठित जाँचबुझ आयोगमा बयान दिन जाने कि नजाने आफ्नो व्यक्तिगत कुरा भएको समेत टिप्पणी गरेका छन्। जाँचबुझ आयोगको मनाशय के छ भन्ने कुरा सञ्चार माध्यमहरूमा आयोगका सदस्यहरूले व्यक्त गरेका अभिव्यक्तिहरूबाट पुष्टि भइसकेको समेत उनको भनाइ छ। साथै उनले वर्तमान सरकार अन्तरिम सरकारमा मात्र नभई असंवैधानिक सरकार भएको समेत बताएका छन्। वर्तमान प्रधानमन्त्री कार्कीलाई निर्वाचन गराउन राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गरेको जकेर गर्दै कुनै प्रतिष्ठान मास्ने अधिकार नरहेको समेत टिप्पणी गरे। साथै अध्यक्ष ओलीले जेनजी र सरकार बीच भएको सम्झौता कलाविहीन भद्दा नाटक भएको टिप्पणी गरेका छन्। वर्तमान सरकारले प्रणाली र व्यवस्थाबारे कुनै पनि प्रकारको सम्झौता गर्न नमिल्ने उनको भनाइ छ। साथै उनले सरकार र जेनजीबीच भएको सम्झौता सोही ठाउँमा च्यातेर अस्वीकार भएको भन्दै धेरै टिप्पणी गर्न आवश्यक नहुने तर्क गरेका छन्। संसद पुनर्स्थापनाको विकल्प नभएको भन्दै अध्यक्ष ओलीले वर्तमान सरकारले निर्वाचन गराउन नसक्ने जिकिर गर्दै संसद पुनर्स्थापना नै अन्तिम विकल्प भएको बताएका छन्। नेकपा एमाले पार्टीको 11औं महाधिवेशनमा विदेशी पाहुनाहरूलाई नबोलाउने भएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको महाधिवेशन मूल व्यवस्थापन सचिवालय बैठकपछि एमाले नेता महेश बर्तौलाले भौतिक उपस्थितिका लागि विदेशी राजनैतिक दलहरूलाई आमन्त्रण नगरिएको बरु विभिन्न देशका 26वटा राजनैतिक दलहरूलाई शुभकामना पत्र पठाउन भनिएको जानकारी दिएका हुन्। एमालेको 11औं महाधिवेशन मङ्सिरको 27 गतेबाट 29 सम्म काठमाडौँमा सुरु हुँदैछ, जसमा नेपालमा रहेका विभिन्न 16 राजनैतिक दलहरूलाई आमन्त्रण गरिएको छ। महाधिवेशनमा एमाले जनपरिचालनलाई विशेष प्राथमिकता दिएको नेता बर्तौलाको भनाइ छ। लाखौंको संख्यामा नेता कार्यकर्ताहरू महाधिवेशनका लागि काठमाडौँ आउने क्रम सुरु भएको उल्लेख गर्दै उनले असंवैधानिक क्रियाकलाप अलोकतान्त्रिक ढंगबाट मुलुक लैजान खोज्ने तत्त्वहरूलाई खबरदारी गर्ने सन्देश सम्प्रेषण गर्ने ध्येयका साथ जनपरिचालनमा ध्यान दिएको बताए।
नेता बर्तौलाले महाधिवेशनमा 108 जना मनोनित सहित 2268 कुल प्रतिनिधि रहने जानकारी दिएका छन्। उनले युवाहरूलाई महत्त्वपूर्ण स्थान दिने पनि दावी गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादीका प्रवक्ता खड्गबहादुर विश्वकर्माले वास्तविक माओवादी आफूहरू नै रहेको दावी गरेका छन्। बागमती प्रदेश कमिटिको आयोजनामा बिहिबार भएको कार्यक्रममा उनले असली माओवादी आफूहरू भए पनि त्यसको रूप प्रसार पाउन 11 वर्ष लागेको बताएका हुन्। जनयुद्धका प्रतिनिधि र मार्क्सवाद, लेनिनवाद र माओवादबाट निर्देशित भएर नेपाली क्रान्तिलाई त्यसको आधारमा विकसित गर्ने पार्टी र नेतृत्व आफूहरू भएको उनको जिकिर छ। 11 वर्षको सङ्घर्षपछि आफूलाई माओवादीकै रूपमा प्रस्तुत गर्न पाएको भन्दै विश्वकर्माले गत कार्तिक 19 गते पुष्पकमल दाहालले माधव नेपाल लगायतका अरू पार्टीहरूसँग एकताको नाममा माओवाद र माओवादी परित्याग गरेको बताए। दाहाललाई माओवादीले प्रयोग गरेको चुनाव चिन्ह पनि सही नभएको उनको आरोप छ। माओवादीलाई समाप्त पार्ने डिजाइन भएको बुझेर नै माओवादीलाई आफूहरूले पुनः ब्रान्डिङ गर्न लागेको र माओवादी देशको विचारधारात्मक शक्ति ब्रान्ड नेपाली श्रमिक जनताको धड्कन भएको उनको भनाइ छ। वर्तमान सरकारलाई अमेरिकी साम्राज्यवादको कठपुतली भएको आरोप लगाएका प्रवक्ता विश्वकर्माले जेनजी आन्दोलनलाई साम्राज्यवादी शक्तिहरूले हडप्न खोजेको र त्यसलाई माओवादीले सफल हुन नदिने बताएका छन्। निर्वाचन आयोगले मतदाता नामावली कार्यविधि स्वीकृत गरेको छ। आयोगले अस्थायी मतदाता नामावली सम्बन्धी कार्यविधि 2082 स्वीकृत गरेसँगै निर्वाचन प्रक्रियालाई थप समावेशी बनाउने बाटो खुल्ला गरेको हो। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा आफ्नो स्थायी ठेगानाभन्दा बाहिर रहेका सरकारी कर्मचारी, सुरक्षाकर्मी, वृद्धाश्रममा रहेका ज्येष्ठ नागरिक तथा कारागारका कैदीबन्दीले पनि मतदान गर्न पाउने भएका छन्। यो व्यवस्थासँगै निर्वाचनको काममा खटिने कर्मचारी र सुरक्षाकर्मी पनि आफ्नो मताधिकारबाट वञ्चित हुन पर्ने छैन। संविधानको भावना र मतदाता नामावली सम्बन्धी ऐन 2073 को दफा 44ले दिएको अधिकार प्रयोग गर्दै आयोगले यो कार्यविधि जारी गरेको आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन्। कार्यविधिले अस्थायी मतदाता नामावलीमा समावेश हुन पाउने व्यक्तिको स्पष्ट वर्गीकरण गरेको छ, जसमा स्थायी घर भई हाल अन्यत्र कार्यरत वा रहेका विभिन्न व्यक्तिले अस्थायी मतदाताका रूपमा नाम दर्ता गर्न सक्नेछन्। यस्तै ब्यारेकमा रहेका नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका सुरक्षाकर्मीले पनि मतदान गर्न पाउनेछन्। कारागारमा रहेका थुनुवा र कैदीबन्दीले पनि मतदान गर्न पाउनेछन्। अस्थायी मतदाता बन्नका लागि आयोगको अन्तिम मतदाता नामावलीमा समावेश भएको हुनुपर्नेछ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ बानेश्वर स्थित संघीय संसद भवनको निरीक्षण तथा अवलोकन गरेकी छन्। राष्ट्रपति भण्डारीले जेनजी आन्दोलनका क्रममा आगजानी र तोडफोड भएको संसद भवनको क्षति अवस्थाबारे जानकारी लिन भवन परिसरमा पुगेकी हुन्। निरीक्षणका क्रममा पूर्व राष्ट्रपति भण्डारीले संसद भवनको मुख्य गेट, सभाहल, बैठक कक्ष लगायतका क्षेत्रमा भएको तोडफोड र आगजानीबाट पुगेको क्षतिको अवलोकन गरेकी छन्। संसद सचिवालयका उच्च अधिकारीहरूले पूर्व राष्ट्रपतिलाई आन्दोलनको क्रममा भएको तोडफोड र हालसम्मको मर्मत सम्भारको अवस्थाबारे ब्रिफिङ गरेका थिए। जेनजी आन्दोलनका नाममा भएको उक्त तोडफोड र आगजानीको घटनालाई लिएर देशव्यापी रूपमा आलोचना भएको थियो भने संसद भवनको सुरक्षा व्यवस्थामाथि पनि गम्भीर प्रश्न उठेको थियो। पूर्व राष्ट्रपति भण्डारीले यसअघि क्षतिग्रस्त सिंहदरबारको पनि अवलोकन गरेकी थिइन्। अर्थमन्त्री रामेश्वर खनालले पछिल्लो 10 वर्षमा स्वास्थ्य तथा शिक्षा जस्ता आधारभूत क्षेत्रमा बजेट घटेको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री खनालले स्वास्थ्य क्षेत्रमा बजेट कटौती हुनु राम्रो नभएको बताएका हुन्। देशको समग्र राजस्व संरचनामा वृद्धि भए पनि स्वास्थ्य तथा शिक्षा क्षेत्रमा बजेट घटेको उनको भनाइ छ। स्वास्थ्य क्षेत्रमा अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग तथा सरकारी संयन्त्रबीच आवश्यक सहकार्य नभएको कारण बजेट घटेको हुन सक्ने उनको तर्क छ। सबै भुक्तानी छिटो पूरा गर्ने प्रक्रियाका लागि आग्रह गरेको जानकारी दिँदै उनले विगतका सरकारले रोकियो भनेर अहिलेको सरकारले रोक्न नमिल्ने जिकिर गरे। साताको अन्तिम कारोबारको दिन बिहिबार शेयर बजार झिनो अङ्कले घटेको छ। आज नेपाल स्टक एक्सचेन्ज नेप्से 1.66 अङ्कले घटेर परिसूचक 2607.37 बिन्दुमा बन्द भएको हो। तर यो साता भने बजार 4.42 अङ्कले बढेको छ। साताको पहिलो दिन आइतबार 2602.95 बिन्दुमा रहेको नेप्से परिसूचक आज 2607.36मा बन्द भएको छ। आज 326 कम्पनीको सेयर कारोबार भएका छन्। 98 कम्पनीको मूल्य बढ्दा 149 कम्पनीको मूल्य घट्न पुगेको छ भने 11 कम्पनीको मूल्यमा कुनै फेरबदल भएन। समूहगत कारोबारमा बैंकिङ, लाइफ इन्सुरेन्स, उत्पादन, माइक्रोफाइनान्स र व्यापार बाहेक सबै उपसूचक घटेका छन्। आज 3 अर्ब 49 करोड 79 लाख रुपियाँभन्दा बढीको कारोबार भयो।
अघिल्लो दिनको तुलनामा यो कम हो। बुधबार 3 अर्ब 73 करोड 87 लाख रुपियाँभन्दा बढीको सेयर कारोबार भएको थियो। आज स्वस्तिक लघुवित्त र एसवाई प्यानलको मूल्यमा सकारात्मक सर्किट लागेको छ। बुधबार सकारात्मक सर्किट लागेको मुक्तिनाथ कृषि कम्पनीको सेयर मूल्य यस दिन सर्वाधिक 8.42%ले घटेको छ। Nyadi group power, Srinagar Agrotech, Sagar distillery, Nepal life insurance क्रमशः बढी मूल्यको कारोबार भएको छ। म्यानमारको अस्पतालमा भएको सैन्य हवाई आक्रमणमा 30 जनाभन्दा बढीको मृत्यु भएको छ। म्यानमारको गृहयुद्ध सुरु भएदेखि जुन्टाले हवाई आक्रमण बढाएको द्वन्द्व पर्यवेक्षकहरूले बताएका छन्। सेनाले डिसेम्बर 28 देखि सुरु गर्ने मतदानको विरोध घोषणा गर्दै विद्रोहीहरूले यसलाई आफ्नो नियन्त्रणको क्षेत्रबाट रोक्ने बाचा गरेका छन्, जसलाई जुन्टाले फिर्ता लिन लडिरहेको छ। एक सैन्य जेटले बंगलादेशको सिमानामा रहेको पश्चिमी राखाइन राज्यको मार्क युको अस्पतालमा बम प्रहार गरेको अस्पतालका सहायताकर्मीले बताएका छन्। अवस्था निकै डरलाग्दो भएको र 68 जना घाइते मध्ये अधिकांशको अवस्था चिन्ताजनक रहेको बताइएको छ। अस्पताल बाहिर जमिनमा कम्तीमा 20 वटा शव देखिएको जनाइएको छ। राखिन राज्य लगभग पूर्ण रूपमा अराकान आर्मीद्वारा नियन्त्रित छ भने एक जातीय अल्पसंख्यक समूह सेनाले लोकतान्त्रिक नेता आङसान सुकीको नागरिक सरकारलाई अपदस्थ गर्नभन्दा अघिदेखि सक्रिय छ। नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो क्वालिफायरमा लुम्बिनी लायन्स र विराटनगर किङ्स बीचको खेल जारी छ। लुम्बिनी लायन्स र विराटनगर किङ्स बीचको खेल त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा 4 बजेबाट सुरु भएको हो। टस जितेको विराटनगरले सुरुमा फिल्डिङ गरिरहेको छ। लुम्बिनी राष्ट्रिय टोलीको कप्तान रोहित कुमार पौडेलको टिम हो भने विराटनगर सन्दीप लामिछानेको कप्तानीको टिम हो। विराटनगर पहिलो क्वालिफायरमा पराजित भएर दोस्रो क्वालिफायर खेल्न बाध्य भएको हो। लुम्बिनी इलिमिनेटरमा विजयी भएर दोस्रो क्वालिफायरका लागि छनौट भएको हो। आजको विजेताले सुदूरपश्चिमसँग शनिबार एनपीएलको दोस्रो सिजनको फाइनल खेल्नेछ। पहिलो क्वालिफायरबाट सुदूरपश्चिम रोयल्सले विराटनगरलाई 70 रनले हराउँदै फाइनल प्रवेश गरेको थियो। लिग चरणमा विराटनगरलाई 5 विकेटले हराएको लुम्बिनी उच्च मनोबलका साथ मैदानमा हुनेछ। सुरुमा ब्याटिङ गरेर विराटनगरले दिएको 145 रनको लक्ष्य लुम्बिनीले 5 विकेटको क्षतिमा 17 ओभर 4 बलमा भेटाएको थियो। आजको खेलमा विराटनगरको बलिङमा सन्दीप लामिछाने र लुम्बिनीको बलिङमा शेर मल्लको प्रतिस्पर्धा देखिनेछ। ब्याटिङमा भने विराटनगरले विश्वकै चर्चित नामलाई उतार्नेछ। मार्टिन गाप्टिल र फाप्लेको प्रदर्शन महत्त्वपूर्ण हुनेछ। लुम्बिनीका लागि कप्तान रोहित पौडेलले राम्रो प्रदर्शन गर्नुपर्ने देखिन्छ। हवस् त ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।